दानाबारी टावरसम्मको हाम्रो यात्रा। भेटघाट हुँदैछ केटाहरू भर्खर जमघट। अब दानाबारीतिर हामी लम्किँदै गरेको अहिले हाम्रो चाहिँ यात्रा बगरकोटबाट निस्किने प्लानिङ छ दानाबारीको लागि। सिँगे जोडिहाल्छ नि। मिलन चोक आइपुग्यौँ हामी, अब पूर्वै लाग्दैछ अब हामी मिलन चोक। यताबाट महादेव चोक गइन्छ। बाँसको पनि देखाइदिइहाल्नु न भिडियो।
केटाहरूलाई तिहारमा अनि आम्मा खतरा गरायो हामी। कसले? ए सपना त्यतिकै रङ्गिनै भइहाल्छ तिहारमा रङ्गिन
हाइकिङ जाने टोलीहरू हाम्रो पुष्कर, सन्जु, सुशान्त, सन्तोष, प्रकाश, म यहाँ चाहिँ।
अब्बा लगाएर राम्रो गरेर केटाहरूले इसेन्सियल।
पहिला त यो बाटो त हिँड्नै नहुने थियो त यार। आमामामामा यार,
अहिले बाटो बनेको
आज नि अस्तिको जस्तै हान्ने हो।
सरकारी बडाले अङ्कल भएर जानु, तिनीहरूलाई नेटवर्क राम्रो गर्छ भन्छ।
मौसम चाहिँ पानी पर्ला पर्ला जस्तो तर नपर्ने क्या।
मेरो नानी नेटवर्क राम्रो गर्छ तिनीहरूलाई। ए टाढो पर्छ,
पौडी खेल्ने हो, चर्चबाट खेल्ने भए भेट्छ, जाँदा पनि भेट्छ।
देवी गाउँको बाटो जाने भन्नुभयो नि।
होइन कताबाट जान्छ तिमीहरूलाई थाहा छ, अब मलाई त के थाहा, म फर्स्ट टाइम जाँदैछु म पनि दानाबारी।
जाउँ न, भ्लग बनाउनु जाउँ न, होइन।
तर त्यहाँबाट चाहिँ पनि पुलबाट नै यता गयो भने उता जान्छ अरे क्या दानाबारी।
सर्टकट त यताबाटै हो नि होइन? उयो डाँडा चढ्नु, लप डाँडा,
देवी गाउँदेखि माथि गयो भने धेरै टाढो पर्छ, त्यो डाँडा चढेर गयो भने हामीलाई आधी घन्टा फाइदा हुन्छ।
लप डाँडा भन्नु सर्टकटै। देवी गाउँ त त्यहाँ।
लप डाँडादेखि जानुपर्छ क्या, त्यहाँ लप डाँडा पनि छ।
उहाँ जाउँ न कताबाट जाने मलाई त थाहै छैन।
त्यो डाँडामा गयो भने हामीलाई आधी घन्टा फाइदा हुन्छ।
लपडाउडा, लपडाँडा भनेको त यतातिर पऱ्यो त, पत्रङ सरी यता साइडतिर
त्यो साइडमा हो।
हिँडेको नि त्यता त। अलि जाडो हुन्छ हौ भाइ, जाडो हुन्छ भरे,
अहिले कहाँ जाडो हुन्छ हौ यहाँ? अहिले म हिमालकै छेउमा गएर बस्नु पनि जाडो हुन्छ,
भरे जाडो हुन्छ अरे के।
बस्दा पनि जाडो हुन्छ हौ।
अहिलेसम्म ठिकै भएको छ।
एउटा पानी यहाँबाट बोक्यो भने भारी मात्रै बोक्छ।
दाइ एउटा एउटा त बोक्नै पर्छ।
प्रताप दाइकोबाट किन्नु नि त,
माथिबाट त
कहाँ उहाँ पुग्नु?
कुनबाट जानुभयो?
यताबाट निस्किन्छ होला त।
एकदम
निस्किँदैन कि के भन्छ हौ?
फिक्स बाटो जाउँ है, फिक्स बाटो भरे गयो फेरि ए टाढा होइन होला भने त फर्किनु चाहिँ नपरोस् यार, गिद्दी हुन्छ झन्।
परै पुग्ने त।
त्यसै ढिलो भइसकेछ,
एकचोटि प्रताप दाइलाई फोन गर्नु न।
त्यसै ढिलो भइसक्यो नि,
हामीलाई नभएको नि 3 घन्टा लाग्छ।
लाग्दैन हौ भाइ 3 घन्टा त। अलिक हिँड्नु चाहिँ पऱ्यो क्या बिस्तारै त।
होइन हो, भन्नुहुन्छ। हामी अस्ति कुवामाथिबाट 2 घन्टा
अब चिसो चिसो हुँदै गयो है डाँडामा है। भिन्टेज धरानको ल बनाएको भिन्टेज। पछि पुलुङ चोक आइपुग्यौँ। होइन जानुपर्छ अन्त पनि सलक्कै हुर्केको।
आइहाल्यो। स्कुल आउने बित्तिकै आइहाल्नु तपाईँ अब।
देवी गाउँ आइपुग्यौँ, गाउँपालिका अगाडि। थकाइ मारिरहेछ अहिले केटाहरू। मौसम कुल।
पब्जी र फ्री फायर खेलिदिन्छु। फ्री फायर खेलेर अल्छी लागेन, पब्जी जान्छु, पैसा चलाउँछु, फ्री फायर खेल्नु।
ल है देवी गाउँको डाँडै डाँडा जाउँ अब। उकालै उकालो, हावा पनि मस्त चलेछ। कोत्राङबारी डाँडा। लाउरेहरू हिँड्दैछ अगाडि। तिमीहरू त अस्ति जेफाले पुग्यो नि है?
गयो है। यताको बाटो त खतरा रहेछ त।
म पनि जानु पऱ्यो यता ससुरालबाट एकपल्ट जाँदाखेरि
यो बाटो चाहिँ सही,
छिट्टो पुग्छ अरे।
बाटो पनि ठुलो छ।
हामीको बाटो डेन्जर छ नि।
उताको बाटो त बाफ्रे,
त्यो पनि आँट गरेर पुगेको नि है त्यहीँसम्म धेर
यत्रो गएको फर्किनु पनि भएन।
त्यहाँसम्म त बाटो त मजाकै हो नि। त्यहाँबाट उता गएपछि त बाटो त नि आम्मामा उँधो चिउ चिउ हुने।
भन्दै थियो क्या त्यो केटाहरूले नि एनएसमा आउनेले।
मिस्टेक भयो कि म र मान्छे।
एकदम पानीसँग उकालो, धेरै उकालो। ल यसो बस्ने ठाउँ रहेछ यहाँ।
के के पाउँदो रहेछ
यतातिर अलिकति जमिनहरू चर्किएको छन्। यसरी बाटो पनि। लु घर कता यता यता जानुपर्ने कि उता जानुपर्ने हो? लु खाजासाजा खाने अरे, बस्ने अरे एकछिन केटाहरू। सैलुङ्गे डाँडाभन्दा कम रहेन रहेछ त हौ यहाँ त। हाम्रो सन्तोष भाइ चिन्डे डाँडा दुईचोटि आएको, अनुहार देखाउन भाइ यार।
चिन्ने डाँडा होइन हौ,
ए सरी, दानाबारी आएको मान्छे, हाम्रो गाइडलाइन गर्ने मान्छे, दानाबारीको गाइडलाइन गर्ने मान्छे हो। यता हुनुहुन्छ सुशान्त थापा मगर, सिजाली मगर, पुष्कर श्रेष्ठ, सन्जु आले मगर। अब एउटा हिरो आउनै बाँकी छ लास्टको प्रकाश पूर्व छाने मगर। यहाँ हुनुहुन्छ ऐनामा राजेश राणा मगर, देखेन हौ। यस
के माग्ने माग्ने
के चटपटे सटपटे छैन खाने खाऊ भरे है, पेट सेट दुख्यो भने नभन्नु।
तपाईँले मागिसकेको छैन भनेको पाइन्छ सबैले।
बियर खाने हो?
कहाँ बियर खाने?
खान खान्छु म, खान्छु। निकै टाढा दुख्दो रहेछ कि।
बजार यतातिर भयो बुढो सुब्बा। सन्तोष भाइ हामी कहाँ कहाँ आइपुग्यो? कुन कागुनी अरे? कागुनी सबै फेरि मोटै मोटै छ है, एउटा मात्रै अलिकति छ। ल अब 2 घन्टा यही बाटो हो। गोठमा चाहिँ नलैजाउँ है। है त्यही घरतिरै पुग्यो त फेरि नि हो र। ल उकालै उकालो पानी पर्ला जस्तो छ मौसम पनि। ल है उकालै उकालो चढिँदैछ। 4 बजी चाहिँ पुगिन्छ होला है। धेरै उकालो सकिएन चढ्न। यो जङ्गलै जङ्गलको भ्लग बनाएर के गर्नु?
यो त दामी हो। विदेशको विदेशमा बस्ने हामी जस्तो केटाहरूले हेऱ्यौँ भने कति आनन्द।
एकदम जङ्गलले जङ्गल, जङ्गलमा च्याउ खोज्नु हिँडेको जस्तै देखियो हो। उकालो निकै उकालो। एउटा लौरो है। मामा सन्जुवाले मगर के भयो? पेट दुख्यो? गएर उकालो चढ्ने त। निकै बेरको यात्रा जङ्गलमा, हेत्तेरिका धेरै हिँडिसक्यो।
ए हो रहेछ हिँड्यो।
थकाइ लागेको अनुभव।
मर्की चुवाट भयो पसिनाले।
लगभग हामी चाहिँ अब धेरै नजिक आइपुग्यौँ।
मुनि बाटो यस्तो छ। अरे डाँडा त हरिप छ।
दाना बारी जा रहे।
हामी त दानाबारी, अब लगभग दानाबारी अझै पनि ब्राइटनेस तिमीहरूलाई। ओ my God,
देखिए व्यू तो आप लोग देख सकते हैं, व्यू हरियाली है और हम रास्ते में चल रहे हैं।
पहिरो यस्तो छन्, कुल।
ये रास्ता बहुत डेंजर है, पर भी हम मौत का खेल खेलने जा रहे हैं।
हाम्रो भाइ पर बसिरहेछ सन्तोष,
तो हेलो गाइस, लाइक कमेंट जरूर करें।
त्यो भन्नु पर्दैन हो।
जितना बड़ी लाइक करेंगे उतना बड़ी आपको
सबै खास चाहिँ दानाबारीको पुरानो नाम चाहिँ झुप्पे डाँडा रहेछ र पछि मान्छेहरूले चाहिँ दानाबारी नाम राखेको रहेछ। अहिले हालसालै नयाँ झन्डा, नेपालको झन्डा फरफराएका छन् अरे भन्छन्। ल धरान भ्यू एकदम नाइस। हाम्रो को छ लास्टमा? सन्जुवाले मगर हिँड्दैछन्। ठिक छ नि, रमाइलो लाग्यो नि।
स्ट्रगल गरेको छु, वहाँ पुगेपछि खुसी हुन्छ।
हाम्रो एकजना चाहिँ साह्रै सिकिस्तै भयो जस्तो छ।
माथि पढेछ।
राइट, एकदम रमाइलो रहेछ ठाउँ, स्वर्गमा आए जस्तो लाग्यो। ल अब चाहिँ अघि जङ्गल हिँड्दा चाहिँ नर्कै लागेको थियो कि च्यान गाडीमा। ल पुष्कर सर थक्कै मार्दैछन्, सन्तोष सर स्याड मुडमा छ अहिले, टाउको दुखो भन्दै थियो अघि। यता हुनुहुन्छ मामा, चुस्त फुर्ती अझै पनि छ, सबैभन्दा अगाडि हिँड्ने। सबै झुप्पे डाँडामा
लाइक जरूर करें, कमेंट जरूर करें। ऐसे ही हम नया नया वीडियो
डाल्दै रहते।
लाते ही रहेंगे। आप लोगों का साथ चाहिए।
बरु फेरि यो बाटो, यो बाटो हो छिटो चाहिँ अस्ति हामी गएको यो डाँडा बाटो, त्यही डाँडा पछाडि
झर्दा त्यताबाट झर्ने त, झर्ने त्यहीबाट झर्ने।
झरेको चाहिँ अलिक छिटोको बाटो, त्यो डाँडा पारी पहिरो छ कि अस्ति चाहिँ हामी गएको नि,
एकदम रमाइलो।
तपाईँ थियो नि त्यतिखेर।
यस हाम्रो दुई भाइ एकदम निचे बाटो निर्माण कन्स्ट्रक्सन हुँदैछ यहाँ, जेसिबीहरू।
बाँसच्याङ।
शिरफुल सिरैमा
पानीले सङ्केत दियो, आइपुग्यो हाम्रो झुप्पे डाँडा, दानाबारी भन्दो रहेछ अहिले चाहिँ। हाम्रो सबैजना भाइहरू चाहिँ एकदम थकित थकित छन्।
पानी आउँछ।
होइन, पानी आयो भने हामी रेस्ट गर्ने नि।
फागुने खधुरी चलिरहेछ हुरी, फुफाल बोकी भेटिन्छ कि कुनै चरी। सिरैमा शिरफुल हातैमा होइन मायाको पिन्जराट उडी जाउँ है मैना। बेलमा खोतिरै याम खार भिरै भिर भेटै औला मै खोट सिरै शिर। बेलमा खोतिरै याम खार भिरै भिर भेटै औला मै खोट सिरै शिर। शिरफुल सिरैमा बनफुल बनैमा हिउँको फुल धौला सिरीमा।
यही हो।
शिरफुल सिरैमा बनफुल बनैमा हिउँको फुल धौला सिरीमा।
भेरेटार।
मनभरि फुल लाउने कोही छैन, नदेखेमा सन्तोक देखे माया लाउँछ। छरी भुरुरुरु निगाली गाझे सम्झी हाय मत लौ झम्के झम्के साँझैमा तकसेर
धरान सर्दु खोला